सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले धेरै खालका कुराहरू आइराखेका छन्। अब कसले कसले समर्थन गर्यो, कसले के गर्यो भन्ने कुराहरू यतिखेर वास्तवमा म मेरो रहरले भन्दा पनि हजारौं युवाहरूको हैन, अहिले जेनजिज भनेर चाहिँ जुन आइराखेको छ, हजारौं युवाहरूको अनुरोधले गर्दाखेरि, आग्रहले गर्दाखेरि हैन, म तपाईको चाहिँ नि एउटा यो देशलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि यो देशको सङ्कटकालीन अवस्था, यो सङ्कटको अवस्थामा यो देशलाई बचाउनु पर्छ, विदेशीहरूको हालिमुहाली हुनु हुँदैन भन्न खातिर म आफै यो देशलाई चाहिँ नि है तपाईको चाहिँ बचाउनु पर्छ भन्ने एउटा उद्देश्य राखेर आएको हो। यो मेरो व्यक्तिगत रहरको कुरा होइन, मैले चाहिँ नि मेरो व्यक्तिगत चाहिँ तपाईको होइन स्वार्थको कारणले गर्दाखेरि होइन, यो हाम्रो राष्ट्रिय स्वार्थको कारणले गर्दाखेरि म काठमाडौँ आएको छु। र अहिले भर्खर मैले चाहिँ नि अब प्रधान सेनापतिसँग पनि कुराकानी भयो। त्यहाँ हुँदाखेरि चाहिँ नि अब उहाँहरूले अरू अरू के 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 को भयो, जुन कुरा मैले भनि पनि सकेको छु। अब यहाँनिर कुरा के आएको छ भने अब बालेनले सुशीला कार्कीलाई समर्थन गर्ने भयो भन्ने कुराहरू के केहरू सुनिरहेको छ। अब कसले कसलाई समर्थन गर्छ भन्ने कुरा के मलाई के अरे मेरो चासोको कुरा भयो त, त्यो कुरा भनेर चाहिँ नि मलाई फोनहरू गर्नेहरू पनि थुप्रै निस्किनु भएको छ। कसले कसलाई, अब बालेनले कसलाई समर्थन गर्छ, कसले कसलाई समर्थन गर्छ भन्ने के मेरो चासोको विषय होइन। यो विषम परिस्थितिमा यो देशलाई बचाउनुपर्छ भन्ने जुन चाहिँ नि मेरो एउटा कर्तव्य बोध गर्दै साथै चाहिँ नि हजारौं युवाहरूले गएर तपाईँले लिड गर्नुपर्छ भन्ने किसिमको कुराहरू अन्यत्रबाट र काठमाडौँको युवाहरूले पनि तपाईँ आएर गर्नुपर्छ लिड भन्ने कुराले गर्दाखेरि म यहाँ आएको। अब यसो भरिरहँदाखेरि अब विभिन्न खालका चलखेल घुसपैठ देख्छु होइन, त्योले चाहिँ नि अब के भन्ने तपाईँहरू आफै बुझ्नु चाहिँ नि त्यसले चाहिँ है माखा मार्ने हो त त्यो खालको कुराले कतिसम्मको त्यो चिज हो। अब कतिले चाहिँ के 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 थुप्रै खालका मिसकट कुराहरू सुनाइराखेको राख्नु भएको हुन्छ। अब तपाईँहरूलाई एउटा कुरा भनौँ, अहिले सबैले सबैलाई घचेट्नु पर्ने कोही होइन, यस्तो उस्तो फल्ना जाओस्, फल्ना यस्तो गरिदिनु पर्यो, सिफारिस गर्नु, तर म मात्रै यस्तो एउटा पात्र हुँ जो चाहिँ म गर्छु भनेर आएको छु है, म गर्छु भनेर म चाहिँ नेतृत्व म।